के हो, के छ भन्नु?
जय मसीह सबैजनालाई।
जय मसीह हजुर, जय मसीह।
अहिले हामी पाटस्कला साइडतिर सुसमाचारको यात्रामा गइराखेका छौँ। एल्डर बा र म छौँ। एल्डर बा, खासमा येशू किन?
हजुर। येशू किन? अब येशू बिना हाम्रो जीवनै छैन। जसरी पानी बिनाको माछा छटपटिन्छ होइन, यदि येशू हाम्रो जीवनमा हुनु भएन भने हामी पनि त्यसरी नै छटपटिन्छौँ कि।
हजुर।
अनि मैले बुझेअनुसार चाहिँ यदि येशू हाम्रो जीवनमा हुनु भएन भने चाहिँ हाम्रो जीवन व्यर्थ छ।
व्यर्थ छ।
होइन, हाम्रो जीवनको कुनै पनि अर्थ रहँदैन। अनि त्यो भएको कारणले गर्दा प्रत्येक मानिसलाई येशूको खाँचो छ।
येशूको खाँचो छ।
अनि विशेष अहिले हामी इसाई जाति अथवा क्रिस्चियन भनेर हामी भन्छौँ। अनि हामीलाई परमेश्वरले एउटा जिम्मेवार र कर्तव्य दिनुभएको छ होइन।
हजुर।
त्यो चाहिँ के हो भन्दाखेरि महान आज्ञाको रूपमा मत्ती 28:19 र 20 पदमा येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले जगतको पल्लो छेउसम्म गएर मेरो बारेमा प्रचार गर, सुसमाचार सुनाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ भनेर उहाँले एउटा महान आज्ञाको रूपमा दिनुभएको छ। अनि हामी एउटा इसाई भएको कारणले गर्दा यदि तपाईँ र हामीले म जान्दिनँ, मलाई सरम लाग्छ, मलाई के भन्लान् कि भनेर येशूले दिनुभएको महान आज्ञा पुरा गर्नका लागि, सुनाउनका लागि हामी चुकिरहेको छौँ भने चाहिँ हामी नामधारी क्रिस्चियन मात्रै हुन्छौँ। अनि त्यो चाहिँ एकदमै परमेश्वरको राज्यमा मेरो बुझाइअनुसार गलत हो। हामीले एटलिस्ट यीशुको बारेमा भन्नै पर्छ। यीशुमा जीवन छ, यीशु चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर हामीले भन्नै पर्छ। चाहे उहाँहरूले विश्वास गरून् नगरून्, त्यो उहाँहरूको ठाउँको कुरा हो। तर तपाईँ र हामीलाई दिएको महान आज्ञा अनि कर्तव्य हामीले हाम्रो जीवन रहन्जेल हामीले पुरा गर्नै पर्छ। अनि मैले यसरी बुझेको छु, यीशु बिना हामी बाँच्न सक्दैनौँ।
सक्दैनौँ।
र यीशु हाम्रो लागि एउटा उद्धारकर्ता, मुक्तिदाता बनेर यो संसारमा आउनुभयो। मर्कुस 10:45 पदमा लेखिएको छ, किनकि मानिसको पुत्र यो संसारमा हराएकालाई खोज्नका लागि होइन, आफ्नो प्राण दिनका लागि आउनुभएको भएको कारणले उहाँले बगाउनु भएको त्यो अनमोल रगत त्यतिकै व्यर्थै जान दिनु भएन।
In half a mile, turn left onto Heron Avenue.
ओके, साँच्चै नै हामी एउटा घरमा आइपुग्ने बेला भएको छौँ। यहाँ एकजना मेरो साथीलाई मैले कन्ट्याक्ट गरेको छु। या तपाईँहरूको पनि घर कोही साथीहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी त्यो घरमा पुग्नेछौँ र येशू को हुनुहुन्छ भनेर हामी चिनाउने एकदमै कोसिसहरू गर्नेछौँ। हामी फेरि ब्याक आउनेछौँ। यहाँ म थोरै जिपिएस हेर्नुपर्ने स्थिति भएको छ। फेरि पनि हामी ब्याक भएको छौँ र एल्डर बा र म फर्किँदैछौँ। एल्डर बा, आजको सुसमाचार कस्तो भयो यसो बताइदिनुहोस् न।
हुन्छ, सबैलाई जय मसीह। एकदमै आशिषमय भयो होइन, किनभने परमेश्वरले हामीलाई आज यो सुन्दर अवसर दिनुभयो कि एउटा परिवारमा जो चाहिँ एउटा परमेश्वरलाई त विश्वास गर्ने तर साँचो परमेश्वर को भनेर उहाँलाई थाहा नभएको।
हजुर।
अनि त्यो विषयमा हामीले विभिन्न बाइबलबाट उदाहरणहरू दिएर होइन, आस्थाको कुराहरू अनि यीशु नै किन त भन्ने कुराहरूको बारेमा पनि हामीले मजाले अब उहाँहरूलाई बताएका छौँ।
हजुर।
आशा छ परमेश्वरले उनीहरूको कन्फ्युजनलाई होइन, उनीहरू दोधारमा हुनुहुन्छ। मैले धेरै उदाहरणहरू दिएँ होइन, उदाहरण दिँदै अनि तपाईँले पनि दिनुभयो।
दोधारमा हुनुहुन्छ।
अनि बाइबलको कुराहरू हामीले बताएका छौँ। अब हामीलाई दिएको जिम्मेवार हामीले पुरा गरेका छौँ। परमेश्वरको वचनले भनेअनुसार तिमीहरूले मेरो बारेमा सुनाइदेऊ भन्नुभएको छ। अनि हामीले सुनाएको छौँ, येशूमा अनन्त जीवन छ, उद्धार मुक्ति छ, उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ है भनेर हामीले भनेका छौँ। अब परमेश्वरले उहाँको समयमा उहाँहरूको हृदयको ढोकाहरू खोल्नुहुन्छ। अनि फिलिप्पी 2:10 र 11 पदमा लेखिएअनुसार स्वर्ग, पृथ्वी अनि पृथ्वीमुनि भएका हरेक सास हुने प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ भनेर वचनमा लेखिएको छ। अनि हो यो समय उहाँहरूको जीवनमा कहिले आउँछ त्यो थाहा छैन, तर एक दिन उहाँहरूले घुँडा टेक्नुहुन्छ भन्ने विश्वास छ।
साँच्चै नै संसारमा हुनसक्छ धेरै कन्फ्युजनहरू होइन, धेरै कुराहरू हामीले बुझेको पनि हुन सक्छौँ, तर वास्तविक परमेश्वर येशू चाहिँ को हुनुहुँदछ भनेर एकदमै कन्फ्युजन हुनसक्छ मानिसहरूमा। तर यो कन्फ्युजन चाहिँ हामीसँग छैन, किनकि हामीले येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेका छौँ। अनि यो साँचो र सत्य खबरलाई चाहिँ हामी घर घरमा पुर्याउने कोसिसहरू गरिरहेका छौँ, अझै कोलम्बस अनि रेनेसबर्ग यो एरियामा होइन।
हजुर।
अनि एकदमै सकेसम्म हामीले यो सुसमाचार चाहिँ हामीले पुर्याउनुपर्छ, हाम्रो जीवन गवाईहरूलाई मानिसहरूमा पुर्याउनुपर्छ है ल।
हो नि, अब यदि हामीले त्यसरी भन्यौँ भने होइन, वचनमा लेखेको छ, यदि हामीले सत्य कुरालाई भनेनौँ भने कसरी मानिसहरूले जान्ने? यदि हामी नै गयौँ भने कसरी मान्छेले होइन उद्धार मुक्ति पाउने?
कसरी जान्ने?
त्यही कारणले गर्दाखेरि सुसमाचार सुनाउनेको पावरहरू कति सुन्दर छन् भनेर वचनमा लेखिएको छ होइन। अनि तपाईँ हामी चाहिँ पाइला चाल्नु पर्यो यीशुको सुसमाचार सुनाउनको लागि।
मानिसहरूले विश्वास गरून् नगरून् त्यो उहाँहरूको ठाउँको कुरा हो, तर हामीलाई दिएको जिम्मेवार, हामीलाई दिएको महान आज्ञा चाहिँ हामीले संसारमा रहन्जेल हामीले पुरा गर्नै पर्छ। अनि यो चाहिँ हामी गोस्पल टिमको लागि मात्र होइन, तर जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ सबैलाई परमेश्वरले एउटै अधिकार, एउटै आज्ञा दिनुभएको छ, होइन? त्यो भएको कारणले गर्दा कतिको कन्फ्युजन चाहिँ अहिले विशेष गरी हामी इसाई जातिमा पनि फलाना व्यक्तिलाई चाहिँ जिम्मेवारी दिएको छ, उहाँले गरिहाल्नुहुन्छ नि भनेर होइन, आफू चुप्पो लाएर घरमा बस्ने होइन। येशूको वचनले भनेअनुसार हरेकलाई उहाँले के गर्नुभएको छ? जिम्मेवार र अधिकार दिनुभएको छ।
अधिकार
अनि त्यो जिम्मेवार र अधिकारलाई चाहिँ तपाईँ र हामीले यो संसारमा रहन्जेल पुरा गर्नुपर्छ। यो चाहिँ हाम्रो एउटा कर्तव्य हो।
कर्तव्य।
अनि कतिले गरिरहनु भएको छ, धन्यवाद। गर्नुभएको छैन, आजदेखि जुत्ता लगाउनुहोस्, चप्पल लगाउनुहोस्, होइन? सुसमाचारको लागि अब कमर कसेर अगाडि बढ्नु पर्यो।
बढ्नु पर्यो।
हाम्रो छिमेकीहरू, हाम्रो दाजुभाइ, आफन्त, इष्टमित्रहरू प्रभुलाई नपाएर दिनदिनै उहाँहरूको आत्मा नरकतिर जान आँटेको छ। अब कसले बचाउने त्यो आत्मालाई?
कसले बचाउने?
यदि हामी गयौँ भने, यदि हामीले गएर भन्यौँ भने कसले भन्ने?
कसले भन्ने?
त्यो भएको कारणले गर्दा आजदेखि तपाईँ र हामी सुसमाचारको लागि अगाडि बढ्नुपर्छ, भन्नुपर्छ येशूको बारेमा।
मैले बाइबलको वचनमा हेरिराख्दाखेरि बाइबलले हामीलाई बताएको छ नि त, येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुभयो उहाँले के हुनुहुँदै थियो? जाओ सारा जाति जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ। अनि साँच्चै नै यो सुसमाचार सुनाउने कतिवटा मण्डलीहरूमा आज स्लोगन जस्तो मात्रै भएको छ है, तर तपाईँ र मैले चाहिँ सुसमाचार पक्कै पनि सुनाउनुपर्छ, त्यो मानिसहरूमा हामी पुग्नुपर्छ। येशूको साँचो सन्देशलाई चाहिँ मानिसहरूमा हामीले पक्कै पनि पुर्याउनुपर्छ है।
यसो भन्दै गर्दा अघि हामीले भर्खरै सुसमाचार सुनाएको ठाउँमा होइन, त्यो भाइले भन्दै हुनुहुन्थ्यो मलाई प्र्याक्टिकल गरेर देखाउने मान्छे चाहियो भनेर छ है। अब हामीलाई वचनमा थाहा छ तिमीहरूले सुसमाचार सुनाऊ भनेर होइन। मर्कूस 16:15 पदमा येशूले एउटा आज्ञा पनि दिनुभएको छ होइन। सुसमाचार सुनाउनको लागि हामीलाई आज्ञा दिनुभएको छ, अनुमति दिनुभएको छ। अब हामीले वचन थाहा भयो सुनाउनु पर्ने रहेछ मात्रै भनेर घरमा चुप्पो लाएर बस्ने होइन रहेछ, एक्सनमा फिल्डमा निक्लिनु पर्ने रहेछ, जो चाहिँ आज तपाईँ हामीले गरेको छौँ होइन।
गरेको छौँ।
अनि त्यो कुरा चाहिँ आज हामीले गर्नु पर्यो के। मान्छेले अब बाटो हेरेर ए फल्नाले मलाई भन्छ कि अनि म गरौँला भनेर हामीले बाटो हेरिरहनु हुने रहेछ।
हुने रहेछ।
जतिखेर तपाईँ हामीले समय पाउँछौँ हामी थपक्क निक्लेर मान्छेलाई भन्न थालिहाल्नु पर्ने रहेछ होइन। अनि त्यो चाहिँ हाम्रो लागि प्र्याक्टिकल हो। अहिले थ्योरी भन्दा पनि थ्योरीमा मान्छेले धेरै पढेका छन्, धेरै ज्ञानगुणको कुराहरू लिएका छन्, तर हामीले प्र्याक्टिकलमा एक्सनमा उत्रेर चाहिँ हामीले गर्नुपर्छ। किनभने याकुबको पुस्तकमा लेखिएको छ होइन, विश्वास बिनाको काम अथवा काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भनेको छ।
मरेतुल्य।
हामी विश्वास गर्छौँ सुसमाचार सुनाउनुपर्छ भनेर हामीलाई थाहा छ, तर हामी यदि एक्सनमा आउँदैन भने चाहिँ त्यो एउटा विश्वास बिनाको काम चाहिँ मरेतुल्य हो भने जस्तै हुन्छ। अनि त्यो भएको कारणले गर्दा तपाईँ हामी चाहिँ एक्सनमा उत्रिनु एकदमै जरुरी छ।
एक्सनमा। मलाई मजा लाग्छ पावलको कुराहरू म जब हेर्छु होइन, जब पावलले जुन जुन ठाउँमा जान्छन् ऊ पक्राउ परेको होस् हरेक कुरा होस्, तर उसले आफ्नो जीवन गवाई चाहिँ बताइराखेको हुँदछ कि के कुरा भन्दै थियो भन्दाखेरि मलाई चाहिँ दमस्कसमा म यीशुसँग जम्का भेट भयो अनि मेरो जीवन बदलियो होइन। अनि उसले जुन जुन ठाउँमा जान्थ्यो म यस्तो तरिकाले मेरो जीवन बदलेको हो, येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर पावलले आफ्नो जीवन गवाईहरूमा भनिराखेको कुराहरू हामी थाहा पाउँदछौँ। अन्य जातिको बिचमा यस्तो महान काम पावलले गरेको कुराहरू हामी थाहा पाउँदछौँ होइन। अनि आज यो जीवन गवाई हाम्रो पनि त जीवन बदलेको छ नि त होइन। अनि यो हाम्रो बदलेको जीवनलाई हामीले सुनाउनु पर्यो मानिसहरूको बिचमा होइन।
एकदम एकदम सही हो। यदि हामीले होइन एउटा भनाइ छ, हाम्रो जीवन गवाई चाहिँ अरू कसैको लागि दबाई बन्न सक्छ होइन। जो चाहिँ आज आत्मामा बिरामी परिरहेको अवस्थाहरू छ, जसले चाहिँ सत्य कुरा के हो भनेर जानेका छैनन्, ती व्यक्तिहरूलाई तपाईँ हाम्रो जीवन गवाई चाहिँ उनीहरूको लागि दबाई बन्न सक्छ। अनि हाम्रो जीवन गवाई चाहिँ तपाईँ हामीले भन्नु एकदमै जरुरी छ।
जरुरी छ।
किनभने मानिसलाई होइन शरीरमा बिरामी भयो भने मान्छेले दबाई खान्छन् होइन, टाउको दुख्यो भने टाइनाल खान्छन्, अरू विभिन्न बिरामीहरू भयो भने मान्छेले दबाई खान्छन्। अब आत्माको दबाई चाहिँ के हो भन्दा चाहिँ हाम्रो गवाई हो होइन। विश्वासीहरूको चाहिँ एउटा गवाई हो। अनि जब हामीले गवाई मान्छेलाई भन्छौँ हाम्रो जीवन पहिले कस्तो थियो, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामी कस्तो खालको जीवन जिरहेको थियौँ, अनि प्रभुलाई विश्वास गरिसके पछाडि परमेश्वरले हाम्रो जीवनमा कसरी काम गर्नुभयो, कसरी हाम्रो परिवर्तन भयो त होइन, कसरी हामीले यसलाई चिन्ने अवसर पायौँ।
कस्तो थियो, कसरी काम गर्नुभयो, कसरी परिवर्तन?
जब हामीले त्यो कुरा सेयर गर्छौँ भने चाहिँ मानिसहरूमा एउटा आशाको केन्द्र पलाउँछ होइन। आज आशाविहीन मानिसहरू छन् यो संसारमा, के गर्ने होला, कसो गर्ने होला, भविष्य अन्धकार छ, मेरो आत्माले कहाँनिर उद्धार मुक्ति पाउने होला होइन, यता उता मान्छेहरू के गरिरहेको छन्, अन्यलमा परिरहेको छन्। त्यो व्यक्तिहरूलाई तपाईँ हामीले जब साँचो गवाई भन्छौँ भने चाहिँ मानिसको जीवन परिवर्तन हुन सक्छ। यो कुराहरू छ।
त्यही कारणले साँच्ची नै परिवर्तन भन्ने कुराहरू हाम्रो जीवनमा त्यत्तिकै आउँदैन। जब जब हामीले येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गऱ्यौँ भने त्यो परिवर्तन आउँदछ होइन। तपाईँ मेरो जीवनमा भएको यो परिवर्तन चाहिँ मानिसहरूमा हामीले पुर्याउनु पर्दछ, होइन? येशू बाटो, सत्य र जीवन हुनुहुँदछ। अनि त्यो बाटो, सत्य र जीवनलाई हामीले बुझ्यौँ भने भोलि गएर हाम्रो आत्मा कतातिर जान्छ, त्यो कुरामा हामीले एकदमै विचार गर्नुपर्छ जस्तो लाग्छ।
एकदम सही हो। किनभने आज होइन, तपाईँ र हामीलाई पनि कुनै पनि प्रभुको दास दासीहरूले यसरी घर घरमा आएर होइन, जसरी हामीले अहिले ट्र्याक्सहरू बाँड्छौँ होइन, मान्छेलाई सुसमाचार सुनाउँछौँ, प्रभुको दास दासीहरूले हामीलाई आएर यीशुको बारेमा भन्नुभएको थिएन भने, ट्र्याक्सहरू दिएर होइन, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ है भनेर यीशुको बारेमा हामीलाई भन्नुभएको थिएन भने सायद तपाईँ र हामी पनि यसरी अन्धकारमै रमाइरहेको हुन सक्थ्यौँ होइन। अनि अन्धकारको शक्तिले हामीलाई गाँजिरहेको हुन सक्थ्यो। अनि हामीले सत्य के हो भन्ने कुरा हामीले थाहा पाउने थिएनौँ। त्यही कारणले गर्दा यीशुले भन्नुभयो यूहन्ना 8:32 पदमा, जब तिमीले सत्यलाई थाहा पाउँछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्छ भनेर वचनमा लेखिएको छ। अनि त्यो स्वतन्त्र पार्ने परमेश्वर चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
येशू ख्रीष्ट।
अनि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ। उहाँलाई विश्वास गर्यो भने हामीले अनन्त जीवन पाउँछौँ। अरू कुनै पनि ईश्वरले, अरू कुनै पनि भगवान्हरूले यो संसारमा आएर चाहिँ बाटो, सत्य र जीवन चाहिँ म नै हो, मलाई विश्वास गर्यो भने तिमीले अनन्त जीवन पाउँछौ भनेर कसैले भनेनन्। अरू कुनै आधारहरू छैन येशू ख्रीष्ट बाहेक। तर हामी येशूमा त्यो आधार पाउन सक्छौँ होइन। त्यही कारणले गर्दा तपाईँ र हाम्रो जीवन चाहिँ एउटा सुसमाचारको जीवन हो। अहिले कतिचोटि तपाईँ र हामीले मुखले प्रचार गर्छौँ होइन, बाइबलबाट हामीले प्रचार गर्छौँ। कतिचोटि हामीले गरेको प्रचारलाई मान्छेले ध्यान नदिरहेको हुनसक्छ, तर तपाईँ र हामीलाई चाहिँ हाम्रो जीवनलाई हेरिरहेको हुन्छन्। हाम्रो यो जीवन नै एउटा खुल्ला सुसमाचारको पुस्तक जस्तो हो, ताकि मानिसले अगाडि पछाडि दायाँ बायाँबाट हामीलाई हेरिरहेको हुन्छन्। हाम्रो बोली वचन, हाम्रो लुवाइ खुवाइ, हाम्रो व्यवहारिक कुराहरू भयो, कसरी हामीले जिरहेको छौँ त? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो, म कसरी खान्थेँ, कसरी हिँड्थेँ, कसरी बोल्थेँ, अनि प्रभु येशूलाई विश्वास गरिसके पछाडिको जीवन कस्तो छ त? मानिसले के गरिरहेको हुन्छ? निहालिरहेको हुन्छ। अनि यदि मेरो जीवनमा केही परिवर्तनको कुराहरू देखेनन् भने मानिसहरूले हामीले भनेको कुरामा विश्वास गर्दैनन्। तर यदि मेरो जीवन चाहिँ साँच्चै नै परिवर्तन भएको हो भने उनीहरूले मेरो जीवनलाई हेरेर नै उनीहरूले थाहा पाउँछन् कि यो भाइले पहिले यो प्रकारको बोली वचन बोल्थ्यो, यसरी खान्थ्यो, यसरी हुन्थ्यो, यसको सङ्गत यस्तो थियो, तर यसले यीशुलाई विश्वास गरिसके पछाडि उसको जीवन टोटली परिवर्तन भयो। ऊ नराम्रो साथीभाइको सङ्गतमा पनि हिँड्दैन, अशुद्ध कुराहरू पनि खाँदैन, अर्कालाई प्रेम गर्छ, सहयोग गर्छ। उनीहरूले हाम्रो जीवनको परिवर्तनलाई देख्छन्। अनि त्यहाँदेखि उनीहरूलाई के हुन्छ? प्रश्न हुन्छ, ओहो, यो भाइको जीवनमा के भएर यस्तो भयो भन्दा अनि हामीले उनीहरूलाई मजाले सुसमाचार सुनाउन सक्छौँ। यो हुनुको कारण के हो त? मेरो आफ्नै कारणले होइन, तर जब मैले मेरो येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर मेरो जीवनमा मैले ग्रहण गरेँ, मैले मेरो जीवन चाहिँ येशू ख्रीष्टलाई दिएँ, अनि उहाँले सबै कुरा के गर्नुभयो त? मेरो जीवनमा परिवर्तन ल्याउनु भयो भनेर चाहिँ हाम्रो लागि एउटा ठुलो अवसर हुन्छ सुसमाचार सुनाउनको लागि। अनि त्यो चाहिँ हामीले गर्नु एकदमै जरुरी रहेछ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी अर्को हप्ता फेरि पनि 11 बजेदेखि हामी सुसमाचारको यात्रामा फेरि पनि हामी कुनै फ्यामिलीहरूमा पुग्नेछौँ। फेरि अर्को भ्लगमा हामी तपाईँहरूसँग भेटघाट पक्कै पनि गर्नेछौँ। र सुसमाचार हामी जहाँ जस्तो परिस्थिति भए पनि हामीले एकले अर्कालाई सुसमाचार हामी गर्दै जाउँ, किनकि सुसमाचारबाट चाहिँ हामी आफै पनि बदलिन सक्दछौँ र हामीले मानिसहरूको जीवनलाई हामी बदल्न सक्दछौँ। अनि त्यो बदलाइ चाहिँ येशू ख्रीष्टमा रहेर हामी बदल्न सक्दछौँ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। अन्तिममा जानुभन्दा अगाडि एउटा कुरो, सुसमाचार सुनाउनु भनेको चाहिँ परमेश्वरको हृदयको ढुकढुकीको कुरा हामीले अरूलाई बाँड्नु हो। अनि जबसम्म त्यो कुरा बाँड्दैनौँ, त्यो ढुकढुकी कतिचोटि ढड्किँदैछ भन्ने कुराहरू थाहा हुँदैन है। अनि येशूको ढुकढुकीलाई बाँड्नु हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनमा। अनि हामीले यो कुरा गरेको राम्रो हुन्छ। धन्यवाद। प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्।
जय मसीह, जय मसीह, जय मसीह।